आजको ग्रहफल।
नमस्कार, भोइस फोर टेलिभिजनमा स्वागत छ। म विष्णुमाया पौडेल ग्रहफलको साथमा उपस्थित भइसकेका छौँ। आज मिति 2081 साल असार महिनाको 7 गते शुक्रबार, तदनुसार 21 जुन 2024। हामीलाई यतिखेर स्वदेश तथा विदेश कहाँबाट हेर्दै हुनुहुन्छ यहाँहरू सम्पूर्णलाई कार्यक्रममा धेरै धेरै स्वागत गर्न चाहन्छौँ र आज जन्मदिन पर्नुभएका सम्पूर्ण दर्शकहरूलाई जन्मदिनको धेरै धेरै शुभकामना, सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्दछौँ। हामीले हरेक दिन ग्रहफल लिएर आउने गरेका छौँ र ग्रहफलको साथमा वास्तु सम्बन्धी ज्ञान पनि लिएर आउने गरेका छौँ, जस अन्तर्गत हामीले घरमा कतिजनाले सुगा पालिरहेका हुन्छौँ, मैना पालिरहेका हुन्छौँ, हैन? यो सुगा मैना यी पन्छीहरू पाल्नु चाहिँ शुभ हुन्छ अथवा अशुभ हुन्छ, यो सन्दर्भमा आजको वास्तु ज्ञान रहेको छ। यसको लागि हामीसँग हुनुहुन्छ श्रद्धेय गुरुदेव ज्योतिष डाक्टर राजकुमार सुवेदीज्यू। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। गुरुदेव, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार। ग्रहफलको प्रतीक्षामा रहनुभएका आम दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। अप्रत्यक्षाणि शास्त्राणि विवादस्तेषु केवलं प्रत्यक्षं ज्योतिषं शास्त्रं चन्द्रार्कौ यत्र साक्षिणौ यथा शिखामयूराणां नागानां मणयो यथा तद्वद् वेदाङ्गशास्त्राणां ज्योतिषं मूर्धनि स्थितम्। जसरी नागको शिरमा मणि विराजमान छ, त्यसै गरी समस्त शास्त्रको शिरमा ज्योतिषशास्त्र विराजमान रहेको छ भन्दै आजको सूर्योदय 5:11 र सूर्यास्त 7:01 हुनेछ। चन्द्रमा आज वृश्चिक राशिमा रहनेछ। त्यसैगरी चतुर्दशी तिथि, ज्येष्ठा नक्षत्र, शुभ योग र वणिजकरण रहेको छ। अब लागौँ ग्रहफलतर्फ।
मेष राशि।
मेष राशि हुनेहरूका लागि आजका दिन वाणी सफल हुने समय छ। रोजगारीको अवसर मिल्ने दिन छ। आफ्नो काममा प्रभुत्व जमाउन सफल भइनेछ। सामाजिक पद प्रतिष्ठा सम्मान मिल्ने दिन छ। व्यापार व्यवसायमा राम्रो फल प्राप्त हुने योग रहेको छ।
वृष राशि।
वृष राशि हुनेहरूका लागि आजका दिन स्वजन मित्रबाट धन प्राप्त हुने समय छ। व्यापार व्यवसायमा नाफाजन्य फल प्राप्तिको समय छ। जल उद्योगमा लगानी गर्दा राम्रो हुनेछ। सामान्य कर्णरोग देखिन सक्छ। पढाइ लेखाइको क्षेत्रमा सामान्य ढिला हुने समय छ।
मिथुन राशि।
मिथुन राशि हुनेहरूका लागि आजका दिन धार्मिक कार्यमा रुचि बढ्ने देखिन्छ। व्यवसायमा लगानी गरेमा लाभ प्राप्त हुने दिन छ। विलासी कार्यमा रुचि नगर्नु राम्रो हुनेछ। अध्ययनमा कार्यसिद्धि हुने योग रहेको छ। राजनीतिमा सफलता मिल्नेछ।
कर्कट राशि।
कर्कट राशि हुनेहरूका लागि आजका दिन व्यापार र पढाइमा शुभ देखिन्छ। सहयोगमा काम नगरी आफै कार्य गर्नुहोला। सामाजिक पद प्रतिष्ठा सम्मान मिल्ने दिन छ। सामान्य नेत्र समस्या देखिन सक्छ। नवीन कार्यमा सामान्य लाभ हुने दिन छ।
सिंह राशि।
सिंह राशि हुनेहरूका लागि आजका दिन व्यापारमा फल व्यय हुने समय छ। स्वास्थ्यमा सामान्य विकार आउने देखिन्छ। उन्नति प्रगति सामान्य हुने दिन छ। परिवारमा सामान्य दुःख कष्ट हुन सक्नेछ। विद्यार्थीहरूका लागि पढाइ राम्रो हुने दिन रहेको छ।
कन्या राशि।
कन्या राशि हुनेहरूका लागि आजका दिन कार्य गर्दा विचारपूर्वक गर्नुहोला। विलासी बाहिरी खानपानमा रुचि नगर्नु ठिक हुनेछ। अध्ययनको क्षेत्रमा दिन राम्रो रहेको छ। राजनीतिक क्षेत्रमा सफलता मिल्नेछ। भूमि सम्बन्धी काममा फल प्राप्तिको योग रहेको छ।
तुला राशि।
तुला राशि हुनेहरूका लागि आजका दिन सामाजिक कार्यमा सम्मान मिल्ने दिन छ। शुभ यात्रा गर्दा दिनको सुरुमा नै गर्नुहोला। सामान्य वैचारिक भिन्नता हुन सक्ने हुँदा त्यसबाट जोगिनुहोला। अध्ययनमा सफलता मिल्ने दिन छ। आर्थिक क्षेत्रमा सफलता मिल्नेछ।
वृश्चिक राशि।
वृश्चिक राशि हुनेहरूका लागि आजका दिन व्यापारको क्षेत्रमा आर्थिक लगानी गर्नु शुभ छ। स्वदेश यात्राको योग रहेको छ। कार्य गर्दा विचारपूर्वक गर्नुहोला। अध्ययन कार्यमा प्रवेश गर्नु राम्रो हुनेछ। परिवारमा धन आर्जन हुने समय देखिन्छ।
धनु राशि।
धनु राशि हुनेहरूका लागि आजका दिन व्यापार व्यवसायमा फल प्राप्तिको योग सामान्य छ। वैदेशिक यात्राको योग रहेको छ। सामान्य उदर समस्या देखिन सक्छ। पराक्रमबाट कार्यसिद्धि हुने समय छ। साथीभाइहरूसँग साधारण भेटघाट हुनेछ।
मकर राशि।
मकर राशि हुनेहरूका लागि आजका दिन उन्नति प्रगति हुने दिन छ।
धार्मिक कार्य गर्नु शुभ छ। पारिवारिक सदस्यहरूबीच शुभ सम्बन्ध रहनेछ। सामान्य उदर समस्या देखिन सक्छ। ज्ञान आर्जनमा रुचि बढ्नेछ। नयाँ कार्यमा पद प्रतिष्ठा र सम्मान मिल्नेछ।
कुम्भ राशि।
कुम्भ राशि हुनेहरूका लागि आजका दिन घर परिवारमा प्रेम सद्भाव रहनेछ। वैदेशिक यात्रामा दिन राम्रो रहेको छ। नयाँ काममा बाधा हुन सक्ने हुँदा त्यसबाट जोगिनुहोला। पहिलेको व्यापारिक धन प्राप्त हुने योग देखिन्छ। अध्ययनमा सफलता मिल्ने दिन छ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजका दिन व्यापार व्यवसाय गर्नेहरूलाई आर्थिक राम्रो हुनेछ। साथी सङ्गतमा रुचि नलिनु राम्रो हुनेछ। नवीन कार्य सिद्धिमा सामान्य बाधा रहेको छ। पढाइमा लाभ हुने दिन देखिन्छ। वैदेशिक कार्यमा प्रयास गर्दा सफलता प्राप्त हुने दिन छ।
अब लागौँ आजको वास्तु ज्ञानतर्फ।
आजको वास्तु सम्बन्धी विषयमा सुगा मैना पाल्नाले घरमा वास्तु दोष हरण हुन्छ भन्ने वास्तुशास्त्रमा उल्लेख छ। घरमा यदि कुनै दिशा अथवा कुनै डाइरेक्सनतर्फ चाहिँ वास्तु दोष भए अथवा घरको विभिन्न ठाउँमा वास्तु दोष हुन सक्दछ, त्यस्तो वास्तु दोष भए सुगा मैना तथा परेवा पाल्नाले वास्तु दोष हरण हुन्छ भन्ने चाहिँ वास्तुशास्त्रमा उल्लेख छ। सुख शान्ति तथा समृद्धिको प्रतीक मानिन्छ भन्दै आजको दिन शुभ रहोस्। धन्यवाद, नमस्कार।
हजुर, यहाँले आज आफ्नो ग्रहफल सुनिसक्नु भएको छ। तपाईलाई यो कार्यक्रम कस्तो लागिरहेको छ, कहाँबाट हेर्दै हुनुहुन्छ, ज्योतिष सम्बन्धी कुनै जिज्ञासा छन् भने पनि कमेन्ट बक्समा कमेन्ट गरेर आउन सक्नुहुन्छ। दिएको नम्बरमा कल गरेर सोधपुछ गर्न सक्नुहुन्छ। हजुर, यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो, यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कहीँ कतै यात्रा गर्दै हुनुहुन्छ भने पनि यात्राको धेरै धेरै शुभकामना र आजको दिन अत्यन्तै शुभ रहोस् भन्दै कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार।